नमस्कार साथीहरू, आज फागुन 27 गते मंगलबारको नेप्सेको अपडेट र आज सबै सेक्टर घट्दै गर्दाखेरि पनि बढेको सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र आज सर्किट लेभलमा कारोबार भएको महालक्ष्मी विकास बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। लगातार आज सातौं दिनसम्म पनि नेप्से इन्डेक्स घटेर बन्द दिएको छ र एउटा स्ट्रङ सपोर्ट जोनलाई तोडेर बजार तलतिर गइराखेको छ। अबको सपोर्टको अवस्था के छ, किन लगानीकर्ताहरू अहिले प्यानिक भइराखेका छन्, के छ बजारिया फन्डा के छ, बजार किन निरन्तर रूपमा घटिराखेको छ र यो घटाइको लेभल कहाँबाट अन्त्य हुन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज आक्रामक तरिकाले बढेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ र यो सेक्टर अन्तर्गतको आज सर्किट लेभलमा कारोबार भएको महालक्ष्मी विकास बैंक लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसले चाहिँ पहिलाको रेसिस्टेन्स तोड्न सफल भएको छ कि छैन, के देखिन्छ यसलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। नेप्सेको सेन्टिमेन्ट मेजरमेन्ट गर्ने यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीबाट लामो समयपछि फेरि न्युट्रलमा प्रवेश गरेको छ। आज यो घडीको सुई 58.6 मा आएर न्युट्रल जोनमा प्रवेश गरेको अवस्था छ। यसरी लगातार लगानीकर्ताको मनोबल किन कमजोर हुँदै गइराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 1.17% घट्दै 2719.20 अङ्कमा आइपुगेको छ। Sensitive float, sandfloat, banking, trading, hotel and tourism sector घट्दै गर्दा आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा आक्रामक बाइङ भएको देखिन्छ। 1.93% यो सेक्टरमा बढोत्तरी भएको छ भने अरू बाँकी सबै सेक्टरहरू घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा ट्रेडिङ सेक्टर रहेछ। त्यस्तै गरी यता चाहिँ तपाईँको हाइड्रो पावर, फाइनान्स सेक्टर, त्यस्तै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ आज सबभन्दा बढी घट्ने सेक्टरमा भने। यता टप गेनरमा आज यो लक्ष्मी सनराइज बैंक लिमिटेडको प्रमोटर सेयर रहेछ, एमएल महालक्ष्मी विकास बैंक लिमिटेड, जसको आज हामी चर्चा गर्न गइराखेका छौँ। डब्लुएनएलबी, जेबिबिएल भनेको Jyoti Vikas bank limited, Shangrila development bank limited, त्यस्तै गरी यो RBB mutual fund, debenture, green development bank limited एउटा फन्ड रहेछ, कर्पोरेट लगायतका डेभलपमेन्ट ब्याङ्किङ सेक्टरहरूमा आज एकदमै आक्रामक वृद्धि भएको छन्। टप लुजरमा नेस्टो रहेछ, त्यस्तै गरी यो उन्नति सहकारी, हिमालयन पावर पार्टनर, त्यस्तै गरी यो Rapti hydro and general construction limited, त्यस्तै गरी यो रिभर्स फल पावर लिमिटेड, सिएसडिसी एउटा चाहिँ डिभेन्चर रहेछ, बिएनएल, एएमएससिएचएल लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने एचआरएल फेरि आज टप टर्नओभरको एक नम्बरमा पर्न सफल भएको छ, एनआरआइसी दोस्रोमै छ। यी दुईटा कम्पनी 1 र 2 नम्बरमा लगातार टप टर्नओभरमा परिराखेका छन् भने आज महालक्ष्मी विकास बैंक लिमिटेड तेस्रोमा, त्यस्तै गरी यो Guardian micro life insurance company, NRN, CLI, CSDC, त्यस्तै गरी यो घेलेन्दी, वरुण लगायतका कम्पनीहरू, ज्योति विकास बैंक लिमिटेडका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको टर्नओभर घटिराखेको छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर आज दोस्रो नम्बरमा 1 अरब 50 करोडभन्दा बढीको टर्नओभर सहित दोस्रोमा परेको छ। अदर्स पनि 1 अरबभन्दा माथिको कारोबारमा परेको रहेछ। Life investment, micro, commercial, manufacturing, processing sector लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा तपाईहरुलाई जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58 लिडिङ नम्बर 1 ब्रोकरमा परेको छ र उसको आज बाइङ छ। 50 करोडको 50 करोड 67 लाखको किन्दा 50.42 को यसले बेचेको छ। आज पनि 55ले आक्रामक रूपमा बाई गरेको रहेछ। यसले चाहिँ 56 करोडको किन्दाखेरि 2 करोड 56 करोडको किन्दा जम्मा 21 करोड 56 लाखको मात्र बेचेको छ भने 42 को सेल छ, 49 सेल छ, 45 सेल छ, 34 सेल छ, 57 सेल छ, 28 को बाई छ, 56 सेल छ, 44 सेल छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज भीषण बजारमा सेल भएको अवस्था देखिन्छ। 3वटा ब्रोकरको मात्रै बाइङ छ, अरू बाँकी ब्रोकरहरू 7वटा ब्रोकरको सेलिङ छ र बजारमा सप्लाई एकदमै हाई भएको अवस्था यी टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईलाई जानकारी गराइसकेपछि अब आज हामी नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 32.22 अङ्कले नेप्से इन्डेक्स घटेर मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ र लगातार सातौं दिनसम्म आज बजार घटेको छ। यहाँबाट 9 दिनसम्म बढेको थियो, त्यसलाई पनि पूर्ति गर्ने गरी बजारको घटाइ भइराखेको छ। जसरी बढेको थियो त्यसै गरी घटेको छ। सबै यो ग्याप अपलाई फिलअप गर्दै तलतिर गइराखेको छ। अब यो ग्याप अप पनि थियो एउटा, यो पनि फिलअप गर्न आउने हो कि जस्तो अवस्था। आजको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर यो लो र यो लोलाई आधार मानेर खिचेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर आज बजार तल गएको छ। 2650देखि 2680मा अब स्ट्रङ के छ त भन्दा सपोर्ट छ। किन यसलाई सपोर्ट मानियो त भन्दाखेरि यतातिरका क्यान्डलहरूको रेसिस्टेन्स सपोर्ट, यतातिर रेसिस्टेन्स, यतातिर रेसिस्टेन्स सपोर्ट, यतातिर सपोर्ट, यतातिर रेसिस्टेन्स, यो एरियामा रेसिस्टेन्स, यो सपोर्टको एरिया अबको लागि के हुन्छ त भन्दा स्ट्रङ सपोर्ट हुन्छ। र बजारमा लगानीकर्ताहरू यसरी किन प्यानिक भइराखेका छन् भन्ने सन्दर्भमा अहिले चाहिँ जुन राजावादीहरू र संसदवादीहरूमा जुन एउटा कन्फ्लिक्ट उत्पत्ति भएको छ, यो कन्फ्लिक्टले भोलि आन्दोलन हुने हो कि आन्दोलनले बजारलाई प्रत्यक्ष रूपमा असर गरिराखेको हुन्छ, एउटा कारण त्यो हो। अर्को कारण हामीले बुझेअनुसार ब्रोकरसँग सम्पर्क गर्दाखेरि अहिले काठमाडौँ भ्यालीभित्रका ब्रोकरहरूलाई नेप्से र धितोपत्र बोर्डले एकदमै अनुगमन गरिराखेको अवस्था आइराखेको छ। जुन उधारो कारोबार थियो त्यो उधारो कारोबारको सेटलमेन्टको कारणले पनि बजारमा यो सेल आइराखेको अवस्था बुझ्नमा आइराखेको छ। अब यो सेटलमेन्ट लगभग 7 दिनसम्म घटिसकेपछि मिल्न पनि गइसक्यो होला। अब म्याक्सिमम घट्यो बजार भने 2680सम्म आएर फर्क्यो भने राम्रो, किन भन्दा डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै माथि जान सक्ने सम्भावना हुन्छ। तर 2650 भन्दा पनि तल गयो भने फेरि ट्रेन्ड रिभर्सल भएर अप ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। त्यसकारण अब 2650देखि 2680को एरिया एकदमै स्ट्रङ के हो त भन्दाखेरि सपोर्टको जोन हो भनेर हामीले बुझ्नु पर्यो। अब माथि जाँदा यही के हुन्छ त भन्दाखेरि 2765देखि 2800को जुन एउटा चटानी पहरो थियो त्यो पहरो अबको फेरि के हो, रेसिस्टेन्ट हो। अबको रेसिस्टेन्ट, यो पहिला यो सपोर्ट थियो, अब के भयो, रेसिस्टेन्ट भयो। यो सपोर्टलाई हिजोको क्यान्डलले भत्काएको थियो, आज यो ट्रेन्ड लाइनलाई पनि भत्काएर तलतिर गयो। अब हामीले नयाँ सपोर्ट खोज्दाखेरि ब्याक टेस्टिङबाट खोज्ने हो। ब्याक टेस्टिङबाट खोज्दाखेरि सपोर्ट 2 भनेको 2650देखि 2680मा छ भन्ने कुरा मैले राख्न चाहेँ। यो ट्रेन्ड लाइनबाट सपोर्ट लिएर फर्किन्छ कि भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। त्यो ट्रेन्ड लाइनलाई पनि आज तोडेर तलतिर बजार लागेको छ। जसरी बढेको छ त्यसै गरी घटेको छ, जसरी घटेको छ फेरि त्यसै गरी बढ्न सक्ने सम्भावना पनि छ। किन भन्दा बजारमा अरू केही पनि नेगेटिभ फन्डा छैन। ब्याङ्कको बेस रेट घटिराखेको छ, तरलता फालाफाल छ, सरकारले सेयर बजारलाई एकदमै प्राथमिकतामा राखेको छ। खालि अहिले चाहिँ राजावादीहरू र संसदवादीहरू बीचमा द्वन्द्व उत्पत्ति हुँदाखेरि भोलि आन्दोलन हुने, देशमा चाहिँ अलिकति देश अस्थिरताको राजनीतितर्फ रोमलिनी अस्थिरतातर्फ जाने हो कि भनेर ठुला अपरेटरहरू अलिकति सचेत हुँदाखेरि बजार निरन्तर रूपमा के भइराखेको छ भन्दा घटिराखेको छ। एउटा कारण त्यो भने आज हामीले बुझेअनुसार एउटा कारण के हो त भन्दा ब्रोकरको जुन अनुगमन भइराखेको छ त्यो अनुगमनले गर्दाखेरि सेटलमेन्टको लागि लगानीकर्ताहरूलाई प्रेसर दिँदाखेरि पनि यो घटेको हो कि जस्तो अवस्था बुझ्नमा आएको छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने अब यो लोबाट यो जुन अहिलेको लेटेस्ट हाई थियो 2929.21मा फिबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि आज 0.5लाई पनि तोड्यो, 50%बाट पनि रिटेस्ट भएर माथि गएन। अब एकदमै strong point, golden ratio point भनेको 0.618 हो, जो 2691तिर देखाइराखेको छ। हामीले अघि नै भन्यौँ 2650देखि 2680मा क्यान्डलस्टिकहरूको स्ट्रङ सपोर्ट छ, त्यही भएर 2680-90तिरबाट फर्किन्छ कि बजार। फेरि यो लो र हेरी यी दुईटा क्यान्डलको लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि त्यहीँनिर पर्दो रहेछ। त्यही ट्रेन्ड लाइनमा एउटा यो हाई र यो हाईलाई आधार मानेर खिचिएको, के अरे यो लो र यो लो, यो लोलाई आधार मानेर खिचिएकोलाई आज ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्यो। अब यो क्यान्डलको लो, यो क्यान्डलको लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि ठ्याक्कै 0.618मै पर्दो रहेछ, जुन 2691तिर देखाइराखेको छ। अब लगानीकर्ताहरू 2680देखि 90को एरियामा बजार आउँदाखेरि कस्तो प्रतिक्रिया दिन्छ बजारले, त्यो लेभलमा आइसकेपछि हामीले बाइकको लागि तयार हुँदाखेरि उचित होला भन्ने कुरा राख्न चाहन्छु। यस अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। सातौं दिनसम्म लगातार घटिसकेपछि अब अझै एक दिन घटेर 2690सम्म आएर अथवा 2680सम्म आएर बजार फर्किन्छ कि, छ कि भन्ने क्वेसन मार्क छ। 100% फर्किन्छ भनेर टेक्निकलले भन्न सकिँदैन। यो अवस्था 0.618 एकदमै गोल्डन रेसियो पोइन्ट। त्यस पछाडि यो ट्रेन लाइन जुन छ सपोर्टको ट्रेन लाइन पनि त्यहीँनिर पर्ने भएको हुनाले र क्यान्डलस्टिकको सपोर्ट पनि त्यहीँनिर पर्ने भएको हुनाले यो लेभल अब एउटा सपोर्ट हुनसक्छ कि भनेर हामीले भन्ने आधार हो, अरू केही पनि आधार होइन भन्ने कुरा राख्न चाह्यो भने पिभोटबाट हेर्दाखेरि पिभोटको S1 अब 2708.98 मा रहेछ। अब S1 मा सपोर्ट लिन्छ कि लिन्न हेरौँ। आज लो आउँदाखेरि 2712.74 मा आएर 2719.20 मा बन्द दिएको रहेछ। यस अवस्था सपोर्ट 1 पनि त्यो लेभलमा पर्दो रहेछ पिभोटबाट हेर्दाखेरि भने। यता सुपर ट्रेनले सेल सिग्नल दिएको लगातार त्यस पछाडि 3 दिन घटिसकेको छ। त्यसै गरी इचिमो क्लाउडबाट पनि क्लाउड चाहिँ फुकिराखेको छ, तर क्लाउडको यो लेभलमा क्यान्डलहरू जाने हो कि जस्तो अवस्था देखिराखेको छ भने EMA 5 days र EMA 20 डेजको अवस्थालाई केलाउँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने EMA 5 डेजले EMA 20 डेजलाई पनि भोलि पनि बजार घट्यो भने डेट क्रस ओभर गर्ने सम्भावना बढेर गयो। किन भन्दा आज लगभग छुन आइसकेको छ। 2766.29 मा EMA 5 डेजको लाइन छ भने 2763.08 मा EMA 20 डेजको लाइन छ। त्यो लाइनलाई क्रस गरेर तल गयो भने डेट क्रस हुन्छ र आज 50 डेजको लाइनमा EMA 50 डेजको लाइनमा क्यान्डलले के गरेको छ भन्दा सपोर्ट लिएको छ। इन्ट्राडेमा त्योभन्दा तल गए तापनि सपोर्ट चाहिँ त्यहीँ लियो, त्यहीँ सपोर्ट लिएर यता पनि उठेको थियो। विगतमा पनि यस्तै गरी सपोर्ट लिएर 50 डेजको लाइनमा यहाँ पनि सपोर्ट लिएर उठेको थियो, यहाँ पनि सपोर्ट लिएको थियो। यसपालि पनि यही लाइनमा सपोर्ट लिन्छ कि भन्ने आशा गर्न सकिन्छ भन्ने कुरा मैले यो EMA 5 days, EMA 20 days, EMA 50 डेजबाट बजारको अवस्थालाई केलाउन चाहे भने चुगुलको सपोर्ट भनेको अब 2665.72तिर देखाइराखेको छ। हामीले 2650 देखि 2680 को एरियालाई क्यान्डलस्टिकको सपोर्ट भनेर अघि नै बताइसकेका छौँ। रेसिस्टेन्सले 2929.21 मा देखायो, एउटा 2764.17 मा देखाइराखेको छ भने यता हाई लोको आधारमा हेर्दाखेरि अहिलेसम्म higher high higher low higher high higher low बनाउँदै गएको थियो। अब यो लो भन्दा तल गयो, ल मानौँ 65 भन्दा तल गयो, 2600, यसको लो कति थियो, 2665.72 थियो। यो भन्दा तल गयो भने फेरि लोवर लो बन्न सुरु गर्छ। त्यो भनेको ट्रेनै चेन्ज हुने हो, डाउन ट्रेनमा जाने हो बजार। अहिलेसम्म अप ट्रेनमै छ, बुलिस ट्रेनमै मान्नु पर्यो, डाउ थ्योरीको रुल छ, higher high higher low higher high higher low छ। तर 2665 भन्दा तल बजार गयो भने लोवर लो बन्न सुरु गर्छ। त्यसपछि ट्रेन के हुन्छ त भन्दा डाउन ट्रेन हुन्छ भनेर हामीले डाउ थ्योरीको रुल्सबाट बताउने गरेका छौँ भने यता बलिन्जर बेन्डको अप्पर बेन्ड हल्का तलतिर मडिन र प्यारलल रूपमा अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। बेन्ड चाहिँ मजाले फुकिएको छ, मिडिल बेन्डलाई तोडेर क्यान्डल तल गइसकेको छ। EMA 5 डेजले यो मिडिल लाइनको सिम्पल मुभिङ एभरेज लाइनलाई भोलि पनि घट्यो भने डेट क्रस ओभर गर्न खोज्दैछ। यस्तो अवस्था बलिन्जर बेन्डबाट देखिन्छ भने भोल्युम हिजो र आज लगभग उस्तै उस्तै भोल्युम परेको छ। हिजो आज 8 अरब 39 करोडको भोल्युम छ भने हिजो चाहिँ 8 अरब 37 करोडको भोल्युम छ। हिजोको भन्दा हल्का भोल्युम बढेको रहेछ, तर भोल्युम ड्राई ड्राई हुन सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ, किन भन्दा एभरेज लाइनभन्दा तल गइसकेको छ भोल्युम भने। यता आरएसआई जसरी माथि गएको थियो त्यसै गरी झरेको छ, यहाँबाट मजाले माथि गएको थियो। अब भिसेपबाट माथि जान पनि सक्छ। अब आरएसआईले 50 को न्युट्रल जोनलाई पनि ब्रेकडाउन गरिसकेपछि अब 40 सम्म आउन सक्ने सम्भावना रह्यो। यसभन्दा अगाडि कतिसम्म 36, योभन्दा अगाडि 34 सम्म, त्यस पछाडि 40 सम्म आएर आरएसआई उठेको थियो। अब 40 कै लेभलबाट आरएसआई उठ्नुपर्छ जस्तो हामीलाई लाग्दछ। 40तिर आउँदाखेरि 40 बिलो र 30 टु 40 को रेन्जमा बाई, 80 टु 85 को रेन्जमा सेल गर्नुपर्छ भनेर हामीले बार बार भनिराखेका छौँ। यसपालि पनि 82.68 मा आरएसआई पुग्दै गर्दा डेन्जर लेभलमा पुगेको छ आरएसआई भनेर हामीले तपाईँलाई सङ्केत गरेका थियौँ। सङ्केत बुझ्नु भयो कि भएन भन्ने कुरा हामीले दिनदिनै भनिराखेका छौँ भने एमएसडीले हिजो नै बेरिस क्रसओभर गरेको थियो, आज झन् बार लामो बनेको छ, बजारमा सेलिङ प्रेसर छ भन्ने कुरा यो बारले देखाइराखेको छ, किन भन्दा लामो बार बनेको छ। धेरै लामो समयपछि यता चाहिँ बुलिस क्रसओभर गरिसकेपछि 7 जनवरीमा हिजो आएर 10 मार्चमा के गर्यो त भन्दा बेरिस क्रसओभर गर्यो, ठाडै खसिराखेको छ। एमएसडी लाइन 26.49 मा आउँदै गर्दा सिग्नल लाइन 36.34 मा छ। यसले पुरै बजार डाउन ट्रेन्डमा गएको अवस्था सङ्केत गरेको छ भने यता स्टोकेस्टिक आरएसआई 48.74 मा आइसकेको छ। 40 को लेभलबाट फर्केन भने फेरि यो 20 बिलोतर्फ जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा राख्न चाहे। यता हामीले भनेका थियौँ यो ओभरसोल्डमा गयो, तर विगतमा यस्तो पनि भएको थियो है, यहीँ केही समय रुमालिएको पनि थियो भनेका थियौँ। अब यो ओभरसोल्डमा गएपछि बेच्ने हो, ओभरबाउटमा गएपछि बेच्ने हो, ओभरसोल्डमा गएपछि के गर्ने त भन्दा किन्ने हो। यो ओभरबाउटमा गएको थियो, यो पनि ओभरबाउटमा थियो, आरएसआई पनि के थियो, ओभरबाउटमा थियो। यहाँ 80 भन्दा माथि जानु भनेको ओभरबाउट हो भनेर हामीले बुझ्नु पर्यो। यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि यो पनि ठाडै खसेको छ। अब मनी फ्लो इन्डेक्सको 44तिर एउटा सपोर्ट जोन छ, 40देखि 44सम्मको एउटा सपोर्ट जोन त त्यहाँबाट तल खस्यो भने 20सम्म आउन सक्ने सम्भावना हुन्छ। 20 भनेको फेरि यसको पनि के हो, ओभरसोल्ड हो। ओभरसोल्डमा आएपछि धेरै जसो समय 20बाट यो मनी फ्लो इन्डेक्स फर्किएको पाइन्छ। अहिले बजारमा पैसा आउटफ्लो भइराखेको छ। किन आउटफ्लो भइराखेको छ भन्ने कुरा अगाडि नै मैले बताइसकेँ। लगानीकर्ताहरू अलिक त्रसित भएको, लगानीकर्ताको मनोविज्ञान अलिक कमजोर भएको अवस्था देखिन्छ यो विभिन्न कारणले गर्दाखेरि भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विश्लेषण गर्दा नेप्सेको घटाइ जुन लगातार सातौं दिनसम्म भयो, यो घटाइ कतै 2680सम्मै नपुग्ने त होइन भन्ने कुरा देखिन्छ। कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो र तपाईँले निर्णय आफै गर्नको लागि सक्षम हुनको लागि सिक्न पर्यो, बुझ्नु पर्यो, अध्ययन गर्नु पर्यो। सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हाम्रा तालिमहरू छन्, आउनुहोस्। र तपाईँले बुझ्नु भएको छ र केही सपोर्ट लिएर अझ त्यो बुझाइलाई चाहिँ अलिक प्लस पोइन्ट गराउन चाहनुहुन्छ भने यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्, जस्तै स्मार्ट चार्ट सब्सक्राइब गर्नुहोस्। तपाईँहरूले स्मार्ट चार्टमा पनि अहिले एआई चार्ट आएको छ। एआई चार्टलाई तपाईँले तल उल्लेख गरिएको कोड प्रयोग गरेर जानुभयो भने 50% छुटमा सब्सक्राइब गर्न पाउनुहुन्छ। यसको स्मार्ट वेल्थलाई पनि तल उल्लेख गरिएको कोड प्रयोग गर्नुभयो भने 10% छुटमा तपाईँले के गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि महालक्ष्मी विकास बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा र विकास बैंकको अवस्था के छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न गइराखेका छौँ। आज यो कम्पनीको मूल्य 9.98%ले बढेको छ। यो चाहिँ 2.04 करोड इन 49% चाहिँ पब्लिक सेयर रहेछ भने 2.13 करोड इन 51% चाहिँ यसको प्रमोटर सेयर रहेछ। टोटल चाहिँ यसको पुँजी 4 अरब 17 करोडको यो कम्पनी रहेछ भने यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई आधार मान्दा इपिएस राम्रै रहेछ, 13.78% इपिएस रहेछ, के अरे पर्सेन्ट होइन पैसा। एनुलाइज पनि त्यति नै रहेछ। डिस्ट्रिब्युटेबल इपिएस 4.52 पैसा रहेछ। नेटवर्थ चाहिँ 165.35 रहेछ, राम्रो हो नेटवर्थ। एनपिएल 4.93 छ, बिलो 5 छ, तर अलिकति ओभर छ एनपिएल भनेर हामीले बुझ्नु पर्यो। पी रेसियो पनि त्यति ओभर होइन, 32.39 भनेको ठिकै हो भनेर बुझ्नु पर्यो। पिबिबी रेसियोबाट हेर्दाखेरि अन्डर भ्यालुमा छ, बिलो 3 छ, 2.70 छ। आरओई 8.35 छ, यो पनि 10 भन्दा माथि त रहन्छ तर 10 के नेरोफेरोमा छ। आरओए 0.91 छ भने ग्रोथ रेट यसले चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 3.40%ले नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दाखेरि पनि यो ओभर भ्यालु देखिएको छ। कन्फिडेन्स लेभल आज चाहिँ यसका लगानीकर्ताहरू ग्रिडीमा प्रवेश गरेका रहेछन् भने अब तपाईँले यताबाट हेर्दाखेरि यो एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज आक्रामक रूपमा बाइङ भएको छ। 72ले 82.51 के बाई गरेको छ। 33को, 38को, 52को, 48को, 42को बाई छ भने 58को भीषण सेल छ। 1,25,000 किता यसको सेल छ, 44को सेल छ, 66को सेल छ, 14को सेल छ भने एक हप्ताबाट हेर्दाखेरि पनि 72ले आक्रामक रूपमा बाई गरेको रहेछ। 2,25,000 युनिट बाई गर्दै गर्दाखेरि 58ले 4,18,000 युनिट बेचेको रहेछ। 58को सप्लाई सिद्धिँदा बित्तिकै 72ले यो कम्पनीलाई माथि लान सक्ने सम्भावना देखियो। त्यस्तै गरी 59को पनि बाई रहेछ भने 28को सेल रहेछ भन्ने कुरा यो ब्रोकरको एकुमुलेसन डिस्ट्रिब्युसनबाट जानकारी गराइसकेपछि आज 72 नम्बरले 1,82,147 किता बाई गरेको रहेछ। 14.34% टोटल यसको चाहिँ पर्सेन्टेज बाई रहेछ। 56, 71, 32, 45, 14 लगायतका ब्रोकरको बाई छ भने सोल्ड गर्नेमा 58 छ, 1,09,504, 72 नै छ, फेरि 88,149, 28, 57, 49, 36, 53 लगायतका ब्रोकरको आजको दिनमा सेल छ भने ब्रोकरको होल्डिङबाट एक महिनामा 3,73,000 72ले बाई गर्दै गर्दा यसको अझै नेट होल्डिङ 2,79,000 चाहिँ सेयर चाहिँ यसको होल्डिङमा छ। 56को, 71, 32 सयको होल्डिङमा छ भने सेल गर्ने 58 छ। 58ले चाहिँ 1,63,000 किता यो एक हप्तामा एक महिनामा बेचिसकेको छ। आज सर्किटमा यसको कम्प्लिट भएको छ। ब्लक ट्रान्जेक्सनबाट हेर्दाखेरि आजको दिनमा यसको चाहिँ 1,19,058 किता बाई छ, 1,08,867 किता सेल छ भने 1,22,679 किता के छ फेरि इन्डिटरमाइन छ भनेको यो अलिकति यो कम्पनीको आज एकुमुलेसन नै बढी छ। इन्डिटरमाइनेसन भनेको पनि यो कम्पनी किन्ने र बेच्ने बराबर भए भन्ने कुरा बुझिन्छ। त्यस कारणबाट आज यसमा आक्रामक बाइङ छ भन्ने कुरा यो चुकुलको फिचरबाट जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकर जोनबाट कुन कम्पनी कुन ब्रोकरको फेभराइट बाई र फेभराइट सेलमा पर्यो भन्ने सन्दर्भमा यो 55 एनआरएन एनआरआइसी, जस्तै एनआरएन कसको 58को, एनआरआइसी कसको 6 र 55को, त्यस्तै गरी जीसीएल भनेको घोराई कसको 49 र 60को बाई, त्यस्तै गरी अरू कम्पनीहरू पनि कुन ब्रोकरले बढी बाई गरेका छन् भनेर हेर्न चाहनुहुन्छ भने यहाँबाट मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले यो फिचरबाट। त्यस्तै गरी आज कुन ब्रोकरको फेभराइट सेलमा कुन कम्पनी परेका छन् भन्नुहुन्छ भने एनआरएन 58, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्ट अब 72को रहेछ। यी कम्पनीहरू तपाईँहरूले मजाले यहाँबाट हेर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे। यी कम्पनीहरू आज सेलमा परेका कम्पनीहरू रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट। विभिन्न फिचरहरू छन्, एकदमै धेरै फिचर भएको पोर्टलमा यो चुकुल पर्छ। यसलाई पनि सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट 1 इयरको लागि डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब म डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा आज यसमा आक्रामक बाइङ थियो। यसको 111.58 अङ्कले यसको बढोत्तरी भएको छ। यो सेक्टरको 1.93 अङ्कले बढेको थियो। आज यसले 5995 सम्मको हाई चुमेको थियो, तर क्लोजिङ दिनेमा 5859मा आएर क्लोजिङ दियो। अप्पर स्याडो क्यान्डल र रियल बढी भएको बुलिस क्यान्डल फर्मेसन गरेको छ र पहिलाको धेरैचोटिको जुन सङ्घर्षको एरिया छ यो यतातिर पनि त्यहीँ गएर ठोकिएर खस्यो, यतातिर पनि त्यहीँ गएर ठोकिएर खस्यो, यहाँ पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकिएर आज पनि त्यहीँ जान खोज्दैछ। जुन लेभल भनेको 6020 देखि 6030 को एकदमै चट्टानी strong resistant point development banking सेक्टरको छ। यसलाई तोड्न सफल भयो भने बल्ल यसको नयाँ हाई 7000 देखि 7200 सम्मको हुनसक्छ भन्ने कुरा राख्न चाहे। अब सपोर्टको यो SMMA line 25 days सपोर्टको लाइन छ, त्यसगरी SMMA 50 days सपोर्टको लाइन छ भने आजको दिनमा यस्ता कम्पनीहरू बाई लिस्टमा रहेछन्। यो आई चार्टको बाई लिस्टमा जस्तै आज 3 स्टार यो हाइड्रो पावर कम्पनी बाई लिस्टमा रहेछ। किन यसलाई बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यो कम्पनीको आज सपोर्ट जोनमा 825 देखि 870मा सपोर्ट जोन छ, त्यहीँ आएर फर्कन खोजेको जस्तो देखिन्छ। यो रेन्जमा बाई गर र यो रेन्जमा सेल गर, 1:2.22 रिस्क रिवार्ड रेसियो पाउँछस्। एक रिस्क हुँदा 2.22 रिवार्ड छ, रिवार्ड बढी छ, त्यसकारण यो बाई जोनमा छ भनेर यसले भन्दैछ भने सेल जोनमा परेका कम्पनीहरू यस्ता छन्। आज 66 वटा कम्पनी सेल जोनमा छन्। HRL पनि आज सेल जोनमा परेको जस्तो देखिन्छ। किन सेल जोनमा परेको छ भन्दा सेलै जोनमा परेको त छैन, अझै पनि यो सपोर्टमा आइसकेको छ। 1000 देखि 1050 को एउटा सपोर्ट छ, आज 1018मा यसले क्लोजिङ दिएको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँले मेरो लगानीका विभिन्न प्रोडक्टहरूमध्ये कुनै पनि प्रोडक्ट सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने यहाँ उल्लेख गरेका जुनसुकै प्रोडक्ट सब्सक्राइब गर्दा हाम्रो कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब आज आक्रामक तरिकाले बढेको यो महालक्ष्मी विकास बैंक लिमिटेडलाई विभिन्न प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि आज मजाको बुलिस मरुबोजु क्यान्डलले, मरुबोजु किन भनौँ त भन्दा 5% भन्दा बढीले बढेको छ, 9.98% बढेर 40.50 अङ्कले बढेर 446.40 अङ्कमा यसले क्लोजिङ दिएको छ। आजको हाई नै यसको यो हो र यसको चाहिँ यसभन्दा अगाडिको जुन रेसिस्टेन्ट जोन थियो, यतातिरको रेसिस्टेन्ट, यो सपोर्ट, यो रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यी दुईटा क्यान्डलको रेसिस्टेन्टलाई आज बुलिस मरुबोजु क्यान्डल सहित ब्रेकआउट गरेको छ। 435 देखि 445मा यसको स्ट्रङ रेसिस्टेन्ट थियो, आज 446मा गएर यसले चाहिँ यो ब्रेकआउट गरेको छ र यो एकदमै अपरेटरले आजबाट यो कम्पनी सञ्चालन गर्न खोजेको जस्तै छ। 58को सेलिङ समाप्त हुँदा बित्तिकै यसलाई माथि उडाउन सक्ने सम्भावना देखियो, किनभने 72को आक्रामक बाइङ छ, 58को पनि आक्रामक सेल छ। अब 58को सेलिङ सिद्धिँदा बित्तिकै यो कम्पनी 72ले माथि उछुट्टाउने सम्भावना बढेर गयो।
अब यस्तो प्रकारको रेसिस्टेन्स तोडेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्छ। तपाईँहरू यो कम्पनीमा छुट्नु भएको छ, यतातिर बाई गर्न भ्याउनु भएको छैन भने रिटेस्ट गर्न आउँदाखेरि मजाले बाई गर्न सक्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। र अब यसले अहिले तत्कालको लागि यसको चाहिँ रेसिस्टेन्स जोन R2 भनेको 472 देखि 485 मा छ। पहिलाको हाई यसको अब के हुन्छ भन्दा रेसिस्टेन्स हुन्छ र यसलाई तोड्न सफल भयो भने 561 सम्मको यात्रा यसले त्यही गर्न सक्ने सम्भावना रहन सक्छ। र यताबाट जुन झरेको एउटा ट्रेन लाइन थियो यो हाई अनि यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको ट्रेन लाइनलाई आज मजाको बुलिस क्यान्डलले ब्रेकआउट गरेको छ। जुन 445 35 देखि 445 को जुन एउटा रेसिस्टेन्स जोन थियो त्यसलाई ब्रेकआउट गरेको छ। अब यदि यो तलै आयो, भोलि तल घटेर आयो भने 398 देखि 405 भनेको फेरि स्ट्रङ के छ भन्दा यसको सपोर्ट छ जुन 0.382 मा पनि पर्दो रहेछ। अब माथि जाँदाखेरि 472 देखि 485 को टार्गेट राख्नुहोस्। तपाईँले यो टार्गेटमा गएर ब्रेकआउट गर्न सक्ने, यहाँबाट ठोकेर यस्ता प्रकारको क्यान्डल बन्यो भने सेल होइन, यसलाई क्रस गर्यो भने 561 सम्मको टार्गेट यसले लिन सक्छ। त्यो अवस्थालाई मध्यनजर राख्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा मैले यी टुल्सबाट जानकारी गराउन चाहेँ। क्यान्डलस्टिकको रेसिस्टेन्सलाई आज तोडेको छ। अब दोस्रो रेसिस्टेन्स भनेको यो एरिया छ। त्यस्तै गरी हामीले यसलाई भोल्युमबाट हेर्दाखेरि आक्रामक रूपमा आज भोल्युम परेको छ। बिग फिसरहरूले यो कम्पनी आज मजाले उठाएको अवस्था देखिन्छ। दुई दिन घटिसकेपछि यो दिन पनि बढेको रहेछ बढ्न त 31 अङ्कले, तर भोल्युम त्यो दिनभन्दा आज आक्रामक भोल्युम परेको छ। आज चाहिँ यसको भोल्युम कति छ भन्दा 991.44 के भोल्युम परेको छ। एकदमै भयङ्कर भोल्युम परेको छ। यसमा बिग फिसरहरू लागेका छन् भन्ने कुरा बुझिन्छ भोल्युमबाट हेर्दा। सुपर ट्रेनबाट यो क्यान्डलमा बाई दिएको जुन भ्यालिडी छ सुपर ट्रेनबाट हेर्दा, पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई आज क्रस गरेको छ। अब 466तिर R2 छ। यस EMA 5 days, EMA 20 डेजलाई यहाँ हुक बनाएर माथि उठेको छ। यो पनि एकदमै पोजिटिभ छ। त्यस्तै गरी EMA, SMA, EMA जम्मैबाट यो एकदमै पोजिटिभ वेभमा जाँदै गरेको अवस्था देखिन्छ भने चुगुलको रेसिस्टेन्टबाट यसले चाहिँ आज तोडेर माथि गइसकेको छ। सपोर्ट चाहिँ यसले 387 देखि 389तिर देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले अब यो पहिलाको हाईलाई तोडेर हायर हाई बनाउनतिर लम्कँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। अपरेटरहरूले यो स्टकलाई चलाउन खोजेको जस्तो अवस्था भोल्युमबाट, क्यान्डलबाट, ब्रोकरको एकुमुलेसनबाट देखिन्छ। तर 58को फेरि डिस्ट्रिब्युसन पनि छ, त्यसमा पनि हामी सचेत हुनु पर्यो। तर 58को डिस्ट्रिब्युसन लगभग समाप्त हुँदै गरेको अवस्था पनि हामीले बुझ्न सकिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गतको महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल बारे जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियोबाट तपाईँलाई केही फाइदा भयो, भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान अर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्नु भएको छैन, सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर अगाडि बढिदिनु भयो भने हामीलाई अझ प्रोत्साहन मिल्नेछ। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हामीले यहाँ लिङ्क राखिदिएका छौँ। यता आउनुहोस्, 5000को लिमिट पुरा भइसकेको छ, फलो गर्नुहोस् अनि हाम्रो मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् र सेयरका कुराहरू आदान प्रदान गर्नुहोस् भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।